गणेश बुढा पाथरासी छ गणेश।
बुढा होइन? कहिलेदेखि सुरु गर्नुभयो यो माछा पालन?
यो भएको एक वर्ष जति भयो, एक वर्ष क्रस भयो एक वर्ष हो।
एक वर्ष। कसरी सुरुवात गर्नुभयो थोरै बताइदिनुहोस् न।
यो सुरुवात चाहिँ पहिला रिसर्चको लागि यो सानोमा गरेको थिएँ मैले, लगभग 160 पिसहरू ल्याएर।
यसमा अँ
अनि त्यस पछाडि अब यो युज मात्र गर्दा जस भेन्डरीको सहयोगले गर्दा भुरामा धुवानी दिनुभएको थियो।
ए कति वर्ष भयो माछा पालन गरेको?
अनि सिन्धुपाल्चोकबाट ल्याएर त्यो माछा भयो 2 वर्ष जति भयो, तर व्यावसायिक तरिकाले लागेको भनेको एक वर्ष भयो व्यावसायिक तरिकाले चाहिँ।
एक वर्ष जति।
अब यसरी फेरि विस्तार गर्दैछु, तर नयाँ निर्माण गरिरहेको छु क्यारे।
तल नयाँ निर्माण हुँदैछ यहाँ।
अनि यो चाहिँ भएको ब्रिडिङको लागि चाहिँ भनेर यो माछालाई स्टोर गरेको, नत्र बिक्री सकियो लगभग 1 क्विन्टल 20 केजी जति माछा बेच्यो अहिलेसम्म।
बेच्नुभयो, कति आम्दानी भयो, कति रुपियाँ केजी हो?
बेच 1 क्विन्टल 20 केजी लगभग 1800मा बेचिरहेको मैले,
1800मा? ए
1800 बेच्दाखेरि लगभग 2 लाख, 1 क्विन्टल 20 केजी, 1 क्विन्टल 20 केजी जति बेचियो।
एक क्विन्टल जति बेच्नुभयो। ए
अब पछिल्लोचोटि आउने छँदैछ, पछिल्लो
कतिको सहज छ अरू व्यवसायभन्दा माछा पालन के छ?
अलिक खर्चिलो छ, लगानी ज्यादा चाहिन्छ, तर सहज चाहिँ सहज छ। अरू त्यतिको चाहिँ लगानीमा चाहिँ मेन अब यिनको भौतिक संरचनामा चाहिँ ज्यादा चाहिन्छ।
के गर्नुपर्छ लगानी?
त्यस पछाडि अब भुरा धुवानीमा लाग्छ र धेरै भनेको दाना भनेको दानामा चाहिँ जान्छ लगानी।
आफै उत्पादन गर्न सकिँदैन भुरा, यहाँ के हुन्छ?
त्यही भएर नै एकचोटि राखेर आएको छु स्टक चाहिँ।
उत्पादन गर्ने प्रयास गरिरहनु भएको छ।
अर्को साल उत्पादनको लागि चाहिँ यो राखेको छु। अब हेरौँ कस्तो हुन्छ। एकचोटि पनि अन्डा ल्याएर नै आफैले ह्याच गरेर निकालेको यो चाहिँ भुरा उत्पादन।
के गर्नुहुन्थ्यो यसभन्दा अगाडिको व्यवसाय?
यो म वैदेशिक रोजगारको लागि चाहिँ कुवेत गएँ, 4 वर्ष 4.5 वर्ष त्यहीँ बसियो, 2 वर्ष चाहिँ साउदी बसेँ। त्यस पछाडि आएर चाहिँ त्यहीँ नै अब त्यो रिसर्च गर्दै जाँदाखेरि इन्टरनेटमा अब यो पनि एउटा अप्सन भयो कारणले गर्दा पनि, अनि यसलाई नै चुज गर्दै गरौँ भनेर त्यसको जग्गा पनि लगेँ मैले त्यहाँ, त्यहाँको कमाइले गर्दा।
आफ्नै देशमा केही गर्छु भन्ने लाग्यो। ए
त्यस पछाडि यो व्यवसायमा पनि हात हाल्दाखेरि अब अहिलेसम्म त ठिकै छ क्या अरे, अब योभन्दा पछाडि हेरौँ कस्तो हुन्छ। अब
के गरिदिएको भए जस्तो लाग्छ हजुर?
यसमा चाहिँ अलिकता दाना आफूले निर्माण गर्न सकिएर भुरामा आत्मनिर्भर भइएछ भने यो व्यवसाय गर्नलाई चाहिँ सहज छ। तर यी दुईवटा कुरा चाहिँ अलिकता चाहिँ आत्मनिर्भर चाहिँ हुन सक्नु पर्यो। दुईवटा कुरामा चाहिँ अब जस भुरामा त अहिलेसम्म जस गर्दै जाँदा म 35 वर्ष हो।
कति वर्षको हुनुभयो तपाईँ? हाम्रो पशु अस्पताल तथा पशु सेवा कार्यालयको कार्यालय प्रमुख हुनुहुन्छ। यो कहिलेदेखि सुरुवात भयो माछा पालन?
यो विगत अब एक वर्ष विगत वर्षबाट भनौँ, यो भाइ किसान गणेश अनि विदेशबाट आएर छन्, उनले चाहिँ माछा सम्बन्धी खेती गर्छु म भनिसकेपछि मैले तपाईँसँग के अनुभव छ भनेपछि उहाँले विदेशमा अलिक अनुभव छ भनेपछि उहाँले तपाईँ सुरु गर्नुहोस् अनि हामी सहयोग गर्छौँ भनिसकेपछि उहाँले पहिलो लटमा उहाँले आफै सुरु गर्नुभयो। त्यसपछि गत वर्ष हामीले उहाँलाई भुरा मात्रै सहयोग गरेँ, अरू केही पनि सहयोग, भुरा र दाना मात्रै सहयोग गरेका हौँ। र उहाँको यो वर्षको गत वर्षको गरेको क्रियाकलाप हेर्दाखेरि उहाँ हामी अलिक प्रभावित भयौँ। उहाँले चाहिँ धेरै बेच्नुभयो, त्यसमा माछा पनि राम्रै उत्पादन गर्नुभयो, भुराहरू उत्पादन गर्नुभयो। यो ट्याङ्की सानो यो ह्याचिङ ट्याङ्की हो। अनि त्यसबाट अनि यो वर्ष अब हामीलाई प्रमोट गर्नुपर्छ, बढाउनुपर्छ भनेर 3टा ट्याङ्की फेरि बनाइदिएका छौँ अहिले उहाँलाई। र पानीको व्यवस्थापनको पनि अब यो पाइप पनि ल्याएका छौँ र भावी दिनमा यो स्रोत केन्द्रै रेमो ट्रक स्रोत केन्द्रै बनाउन लागेका छौँ हामीले। र अहिलेसम्मको रेकर्ड हेर्दाखेरि उहाँको पर्फर्मेन्स राम्रो छ, उहाँ लगनशील हुनुहुन्छ, व्यवसायी नै हुनुहुन्छ, उहाँ खुसी लाग्छ।
सफल व्यवसायी हो उहाँ माछा पालन।
र उहाँ
जस्तो कुन कुन कुरामा लगानी गरे भन्नुभयो तपाईँहरूले, अनि कति हो त्यो त्यसको लागत?
गत वर्ष हामीले चाहिँ यो माछा उहाँले माछा नै भएन होइन, त्यसमा यो रेमो ट्रकको भुरा नै दियौँ हामीले र दाना दियौँ। र उहाँको त्यो पालन पोषण र लगनशीलता देखेपछि यो ट्याङ्की उहाँले आफै बनाउनु भयो गत वर्ष। र उहाँको त्यो कार्यशैली राम्रो देखेपछि अनि यो वर्ष हामीले चाहिँ ट्याङ्की हामीले प्रमोट गरेका छौँ।
पानी अलि हाइट बनाउनु पर्छ कि पानीको
यो वर्ष हामीले 3,25,000 मात्रै दिएका छौँ।
वरिपरि हुन सक्छ।
3,25,000बाट उहाँले त्यो 3टा ट्याङ्की र पाइप समेत पनि व्यवस्था गर्नुभएको छ, दाना पनि गर्नुभएको छ भने।
थोरै माथिसम्म पानी भरिदिन्छ।
अनि गत वर्ष हामी माछा मात्रै हामीले चाहिँ झन्डै गत वर्ष पनि 3 लाखसम्मको माछा ढुवानी गरिदिएको, दाना र माछा 3 लाख झन्डै 6 लाख एराउन्ड 6.5 लाख मात्रै हाम्रो योजना हो 2 वर्ष गरेर। तर पनि हामी चाहिँ उहाँको कामको शैलीबाट हामी प्रभावित छौँ।
जस्तो स्वादमा के छ यही जुम्लाको माछामा र यो तपाईँहरूले पालन गरिरहेको माछामा के फरक हुन्छ?
स्वादको हिसाबमा हामीले त मैले आफूले पनि अनुभव गरेको छु। मैले उता दोलखा पनि खाएको छु, उता धेरै ठाउँ खाएको छु। तर जुम्लाको यो ऱ्याम्बो ट्राउट चाहिँ अब हाम्रो स्थानीय माछा असलाभन्दा अझ मिठो हुन्छ यो। र यसको राम्रो विशेषता के भन्दाखेरि यसको काँडा हुँदैन, यसमा भर्टिकल काँडा हुँदैन, एउटा काँडा मात्रै हुन्छ र खानलाई पनि सुरुचित हुन्छ र मान्छे त्यसै कारण मन पराउँछ।
अझ राम्रो हुन्छ।
यो धेरै राम्रो छ यो।
हस्, धन्यवाद।